उहाँलाई अभिनन्दन गर्न भ्याउन र उहाँको आत्माको चिरशान्तिको कामना पनि गर्न चाहन्छौँ। र त्यसपछि अब हामीले बुवालाई यहाँ गर्ने भनेर हामीले निधो गरिसकेको छौँ र यसपछि हाम्रो यही सिलसिलामा तेस्रो गोर्खा ट्रेल ब्लेजर चाहिँ धरानको रत्न चोकदेखि माथि गोर्खा पार्कसम्म हुन्छ। र आजको यो अब मैले धेरै कुराहरू गरिराख्नुभन्दा पनि आज हामी बुवालाई अभिनन्दन गर्दैछौँ, जो कि दोस्रो विश्वयुद्ध लडेर अहिले पनि जीवित हुनुहुन्छ र अहिले बुवाले बोल्नुहुन्छ है। र बुवाले अहिले आफ्नो जुन ब्रिटिस आर्मीमा काम गर्दाखेरि मैले भिडियो त लिएको छु, मैले युट्युबमा पनि लगाएको छु। आज तपाईँहरूको समक्ष पनि केही बोल्नुहुनेछ र मैले धेरै कुराहरू राख्नुभन्दा पनि अब फेरि पनि संस्थाको तर्फबाट यहाँलाई हार्दिक स्वागत अब गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो गुरु महेन्द्र राईलाई। म यो सबै सानो विद्यार्थी भाइ बहिनीहरूलाई उहाँलाई चिन्नुहुन्न। उहाँ चाहिँ हाम्रो नेपालको कराते खेलको राष्ट्रिय प्रशिक्षक हो र राष्ट्रिय खेलकुद राखेपा भन्छ, राष्ट्रिय खेलकुद बोर्ड होइन,
परिषद। परिषद।
परिषदको चाहिँ डाइरेक्टरको रूपमा लामो समयसम्म काम गर्नुभयो। अनि अस्ति भएको चाहिँ साफ गेमहरूमा पनि उहाँले नै सबै कुराहरू इभेन्टहरू अर्गनाइज गर्नुभएको हो। र हाम्रो गुरुले चाहिँ यो पुरानो बेलटार गाविसमा 41-42 सालतिर आएर चाहिँ यहाँ कराते खेललाई चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो। जसरी अहिले हाम्रो कामना मिसले तेक्वान्दो ल्याउनु भएको छ, त्यसरी नै कराते खेललाई चाहिँ यो क्षेत्रमा इन्ट्रोड्युस गराउने व्यक्ति नै हाम्रो महेन्द्र गुरु हुनुहुन्छ। र यो संस्थामा चाहिँ यो हाम्रो नेपालको खेलकुद क्षेत्रको पायनियर पर्सन उहाँ हुनुहुन्छ। सँगै उहाँ चाहिँ आरआर क्याम्पस, रत्नराज्य क्याम्पसको चाहिँ सोभि सभापतिको रूपमा पनि लामो समय उहाँ चाहिँ काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले तिमीहरूलाई नयाँ लाग्न सक्छ, तर उहाँ चाहिँ यो बेलटारको इतिहाससँग जोडिएको मान्छे पनि हुनुहुन्छ। र अब हामी आदरणीय बुवा दलबहादुर राईलाई अभिनन्दन गर्नको लागि हामी अगाडि बढिरहेको छौँ र यो अभिनन्दन पत्र वाचन गरेर सुनाउन चाहन्छु। गोर्खा सेमेट्रिज ट्रस्ट नेपाल पुर्खा दिवस 2081 अभिनन्दन पत्र। श्री दलबहादुर राई पुमाज्यू, आर्मी नम्बर 10435, थर्ड 7 4752 पारा, भेटरान भूपू गोर्खा सैनिक। विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धहरूमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा अप्रिल 5 पुर्खा दिवसको अवसरमा खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 6 हाल उदयपुर जिल्ला चौरनीगढी नगरपालिका निवासी बुबा हर्कध्वज राई, आमा कली रूपा राईको कोखबाट विक्रम सम्वत 1979 असार 1 गते 1मा जन्मनु भएका तपाईँ ब्रिटिस गोर्खा सैनिकमा भर्ती भई दोस्रो विश्वयुद्धमा प्रत्यक्ष लड्नु भएको भेटरान भूपू गोर्खा सैनिक नेपाल माझ एक ऐतिहासिक युग पुरुष रहनु भएको हाम्रो ठहर छ। तपाईँ विक्रम सम्वत 1997मा भारतको लहरेश्वर दरभङ्गाबाट गोर्खा फौजमा भर्ती भई दोस्रो विश्वयुद्धमा बर्मामा रहेर विश्व शान्ति र स्वतन्त्रताको लागि बहादुरीपूर्वक दोस्रो विश्वयुद्ध लडी युद्धको मैदानबाट बाँच्न सफल रहनुभई विश्व जगतमा नेपाल राष्ट्रलाई मात्र नभएर गोर्खाली सेनाको नामले चिनाउनु भएको कार्य आम नेपाली जनताले बिर्सन नसक्ने इतिहासको रूपमा रहेको छ। इमान्दारी र बहादुरीपूर्वक युद्ध लडी प्राप्त भएको महत्त्वपूर्ण सफलताकै बावजुद नेपाल राष्ट्र र नेपाली जनताको शिर उच्च पार्न सफल रहनु भएकोमा तपाईप्रति गर्व गर्दछौँ। कहाली लाग्दो विश्वयुद्धको मैदानबाट बाँच्न सफल भई शान्ति र स्वतन्त्रताको सन्देश दिन सफल तपाईँ भेटरान भूपू सैनिक आज 102 वर्षकै उमेरमा पनि तपाईँको ऊर्जाप्रति हामी कृतज्ञ जाहेर गर्दछौँ। यी नै अतुलनीय ऐतिहासिक योगदानको उच्च सम्मान गर्दै सातौँ पुर्खा दिवसको अवसरमा अप्रिल 5 को सो अवसरमा यस गोर्खा सेमेट्रिज ट्रस्ट नेपालले तपाईँलाई अभिनन्दनद्वारा सम्मानित गर्दछौँ। तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक शुभकामना गर्दछौँ। भोलानन्द राई महासचिव, जयमानशेर राई प्रमुख अतिथि समाजसेवी, किशोर ताम्राकार प्रिन्सिपल, महेन्द्र कुमार राई अध्यक्ष। इति सम्वत 2081 साल फागुन 13 गते 3 रोज शुक्र।
यो पहिले फेटा बाँध्नु ल मणि भाइ, उता सिधाबाट खिच्नु पहिले फेटा काका यहाँ।
यो सबैले ताली पठाइदेऊ नि त। 102 years, okay? A person who has directly involved in Second World War, fought in Second World War, okay? You are reading as a history. हैन? हामी किताबमा पढ्छौँ हैन, दोस्रो विश्वयुद्ध यस्तो भएको थियो, यस्तो भएको थियो, उहाँ चाहिँ लड्ने मान्छे हो।
यो काका ओढाइदिनु दुईजनाले यता आउनुहोस्। अब यो काका ल हजुरले दिनुहोस् न, यो हजुरले अलिक पछाडि। अब एकछिन है,
बोल्नुहुन्छ, सोधेको बोल्नुहुन्छ।
यो काकालाई यो ल यो बुवा, यो हजुरले समाउनु पऱ्यो यस्तै खुकुरीले होइन।
दुश्मनलाई
हजुरले
हो वीर गोर्खाली।
यो चाहिँ राम्रो भयो। ल, एउटा फोटो यो त साह्रै मेमोरेबल फोटो भयो है यो चाहिँ।
यस ल है।
ल, ए, सबैले खिच्नु ल। ल, फोटो एकदम मेमोरेबल फोटो है यो। हजुरले
ल।
यो चाहिँ फोटो अफ the day हुन्छ है, फोटो अफ the day हुन्छ। अब हामी लामो कार्यक्रम हाम्रो छैन, हामीले गर्नुपर्ने प्रमुख कुरा गरिसकेका छौँ र हाम्रो चाहिँ ठुलो बुवाले चाहिँ म केही कुराहरू बोल्छु भनेर भन्नुभएकोले म उहाँलाई यो माइक्रोफोन दिन चाहन्छु। ठुलो बुवा, म यहाँ पक्रिदिन्छु हजुरले।
ल बोल्नु भएको एकछिन है।
ल यहाँबाट।
धन्यवाद। काका भाइहरूलाई, भाइ भन्नु, छोरा भन्नु, ठेकीदार सबै आइदिनु भयो, मलाई यसरी सम्मान गर्नुभयो। यो सम्मान मेरो मात्रै होइन, सबैको लागि आवश्यक। म के गर्नु भन्नु जान्दिनँ। म एउटा किनभने दुखी राज्यको दुखी शर्मा गाउँहरूको म जन्म हुँ। धेरै बोल्नु म जान्दिनँ हुनु र यहाँसम्म आउनुपर्ने रहेछ। हाम्रो सन्तानमा, हाम्रो बाजे बोजूको सन्तानमा मैले जति पनि दुःख भए पनि सुख भए पनि पढ्नु पाएन, मैले भोग्नु पाएँ। यो सबैको लागि मैले चाहिँ एउटा एउटा प्रसादी मैले बाँडेको है हजुर।
ल, धन्यवाद। धन्यवाद। हाम्रो अग्रज आदरणीय व्यक्तित्व र म सानो चाहिँ केही कुरा राख्दिनँ हुनको लागि म बुद्ध सैनिक विद्यालयका चाहिँ व्यवस्थापन समितिका अध्यक्ष आदरणीय ठुलोबा मोतीराम राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आजका यस ज्यूलाई। आजको यस सम्मान समारोहको अध्यक्षज्यू र हाम्रो सम्मान समारोहमा सबैजना भेला हुनुभएको सबैलाई म भूपू सैनिक बोर्डिङ स्कुलको व्यवस्थापन समितिको अध्यक्षको तर्फदेखि धेरै धेरै मिरिमिरीको धन्यवाद नमस्कार गर्न चाहन्छु। अनि यो हाम्रो भूपुहरू भनेको सानै उमेरमा हामी अर्काको देशमा सबै चिज चेक भएर जान्छौँ। भर्ती भएर गएपछि हामी उहाँ जस्तो उहाँको शासन छ, जस्तो काम छ, त्यो पुरा सिकेर पास भएको हुन्छौँ। अनि काश्मीरको सेउ जस्तो गाला लिएर गएको हुन्छौँ। आउँदाखेरि धेरै पद लिएर धेरै सर्भिस गरेर आउने हुने जो हाम्रो भूपुहरू चाहिँ उहाँदेखि आउँदाखेरि नै काश्मीरकै ओखर जस्तो गाला लिएर आउनुपर्छ। र यहाँ आएपछि हाम्रो नेपाल सरकारले केही वास्ता पनि गरेको हुँदैन। अनि अर्को कुरो, हामीलाई यसो केही सेवा सुलभ पनि केही दिँदैन। तर हामी भर्ती हुने बित्तिकै उहाँदेखि रिमिटेसन आएको हुन्छ। त्यसको हिसाब किताब कसैले, कुनै पनि नेताहरूले, कुनै पनि मन्त्रीहरूले, अर्थमन्त्रीले पनि सुनाउँदैन। हामीलाई थाहा छ यहाँदेखि यस्तो यस्तो आउँछ हाम्रो देशको लागि, हामी भर्ती भएको बापत यस्तो हुन्छ भनेर। तर आज यस्तो समान कार्यक्रम चाहिँ यहाँ ब्रिटिस ट्रस्ट वेलफेयरदेखि नै आउनुभएको सरहरूलाई एकदम राम्रो लाग्यो। किनकि यस्तो बुढो हुन्जेल पनि वयस हुँदाखेरि उहाँ त्यत्रो घरि पानी, घाम पानी कुनै पनि ठाउँमा नरोकिकन काम गर्नुपर्छ। म गर्दिनँ भन्नु कोही कुरा गर्नु आउनु हुँदैन, त्यहाँ हुन्छ हजुर भन्दै हिँड्नुपर्छ। त्यस कारणले यस्तो वृद्ध भएपछि समान कार्यक्रम, वृद्ध समान कार्यक्रम ल्याउनु भएकोमा उहाँहरूलाई धेरै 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 धन्यवाद म दिन चाहन्छु। अनि हाम्रो इन्डियन गभर्मेन्टले चाहिँ यस्तो कार्यक्रम कहिले पनि ल्याएको छैन। त्यस कारणले हामी कहाँ कहाँ पुग्नुपर्छ, कहाँ कहाँ घुमेर आएर पनि आफ्नै देशमा आएर हामी यस्तो हुन्जेल, यस्तो बुढो अनि हुन्जेल, वृद्ध हुन्जेल बस्दाखेरि हामीलाई पनि हाम्रै गाउँठाउँको एउटा गहना हो। हाम्रो सङ्घ संस्थाहरू, स्कुलहरू, मन्दिर, मठ मन्दिरहरू, बाटाघाटाहरू जो हाम्रो देशको गहना हो। त्यस कारणले यहाँहरू पनि कस्तो उहाँ आफ्नो वयसदेखि वहीँ पुरै बिहा गरेर कस्तो कस्तो प्यारा आकाशदेखि जहाजदेखि फाल हान्नुभएको उहाँ हामी पनि फाल हान्नुपर्छ। त्यसमा गएपछि थर्ड प्याराको हुनुहुन्छ उहाँ ब्रिटिस आर्मीको। तर यस्तो चाहिँ कहिले पनि आएको थिएन। हजुरहरूले ल्याउनुपर्छ, ब्रिटिस गभर्मेन्टले यस्तो ऊ ल्याएछ, यसमा धेरै धेरै धन्यवाद। र यो हाम्रो सबै यहाँ बस्नुभएको हाम्रो नाता सङ्घ संस्थादेखि आउनुभएकोहरूलाई फेरि पनि यस्तै कार्यक्रम आओस् भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद आदरणीय ठुलोबा मोतीराम राईज्यूलाई। अब म एकदमै छोटो मन्तव्य राखिदिनु हुनको लागि आदरणीय हाम्रा अग्रज ठुलोबा, पुरानो बेलटारलाई बेलटार बनाउने मान्छे, तिमीहरू त चिन्दैन होला होइन, तर धेरै बेलटारमा योगदान गर्नुभएको आदरणीय ठुलोबा जमेन राईज्यूलाई म छोटो कुरा राख्न हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय सभापति महोदय, विभिन्न पदबाट कोठामा रहनुभएका, मञ्चमा रहनुभएका सम्पूर्ण सहभागी मित्रहरू, देशका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, मलाई कता कता एक दुईवटा कुरा राख्न पनि यहाँ मन भने र बोल्नु पनि ज्यादै अप्ठ्यारो महसुस गरेको छु। किन भन्दा नबोले भोसे बोले चोसे। यहाँहरूको नजरमा देख्नु भएको छ, वीर गोर्खाली भनेर यो देशलाई चिनाउने, विश्व थर्काउने लडाकुहरूको परिस्थिति यस्तो हालतमा छ। तर यो जबसम्म सम्मान कार्यक्रम के गोर्खा समितिले जो गर्नुभयो, ज्यादै हर्ष र खुसी छु। यो सम्मान साँच्चै भनौँ भने यो मुलुकको सरकारले गर्नुपर्ने, यस्ता बहादुरीहरूको पसिना र परिश्रमले यो मुलुक के अरे आर्जन भएको हो। तर यस्तै गोर्खाली वीरहरूले आफ्नो जीवनको बाजी लगाएर यो देश बचाए, विश्व थर्काए। तर आज स्यालोको छालामा बाघको छालामा स्यालो गर्नु भने चाहिँ यहाँ हाम्रा अग्रज सरकार र केन्द्र वास्तवमा दायी गरिरहेको कुरा मैले भनिरहनु पर्दैन। किनभने वीर गोर्खालीहरूको दशा यस्तो छ, साँच्चै भनेदेखि यो सम्मान मात्र होइन, सहुलियत दिएर केन्द्र वास्तवमा मुलुकमा को कहाँ कसरी बसेका छन् भनेर सरकारले केन्द्र वास्तवमा खोजी गर्नुपर्ने हो। तर हामीलाई साह्रै अपमान के भन्नु पर्यो, हेला को दृष्टिकोण हेरेर हाम्रो हालत यो छ। र म यहाँसँग के बिन्ती गर्छु भने अझ पनि हाम्रो अगाडि यहाँ देशका कर्णधार विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। किनभने यहाँहरूले पनि जस्तै एउटा अर्थ दिउँ, बिजुलीको पोल आफू जलेर अर्कालाई प्रकाश पार्ने हो। त्यसो भएकाले यहाँहरूलाई दुःखको साथ आज आँगनमा उभ्याइएको छ। यो कुराहरू केही अलिकति महसुस गर्नुहुन्छ कि भनेर मैले आशा पनि गरेको छु। किनभने आफू जलेर बत्तीले उज्यालो दिन्छ, तपाईँहरूको काम त्यही छ, देशको गतिविधि यहाँ हेर्नुहोस्। त्यसो भएका हुनाले मुलुक सङ्कटमा छ, मुलुक बहुत अप्ठ्यारोमा छ, लेखाजोखा हुँदैन। मैले भने बाघको छालामा स्यालो गरेर चाहिँ यस्ता वीरहरूको पसिना गरेर विश्व थर्काको ठाउँमा अहिले महामहिम हाम्रा अग्रज नेताहरू दाई गरिराखेका छन्। भन्नुहोस्, राष्ट्रपति जस्ताले केन्द्रीय अवस्थामा हरेक सहुलियत दिएका छन्, घर बनाएर राखेका छन्। तर हाम्रा विश्व चिनाउने, विश्वको नाउँ राख्ने महामहिमहरूको यस्तो दशा छ। त्यसो भएका मित्रहरू, मलाई कता कता बोल्नु नै अल्मल्लो लाग्यो। यहाँ जति भन्नुपर्ने थियो त्यो पनि भन्नु नसकिकन मलाई एउटा कुरो के लाग्यो भनेदेखि आजको यहाँ जो सम्मान कार्यक्रम हेरेँ, एउटा रेडियो नेपालमा गीत सुनेको थिएँ, मलाई पनि बाँच्न रहर लाग्यो। त्यस्तै यहाँहरूको आज सम्मानको कार्यक्रम जो गर्नुभयो मुलुकको युवा शक्तिहरूले, यो मैले अघि पनि सरकारले गर्नुपर्ने यहाँ युवाहरूले गर्नुभयो। त्यसले गर्दा हेर्दाखेरि मलाई पनि कता कता बाँच्न रहर लाग्न थाल्यो। मित्रहरू, यो समस्या सबैले बुझौँ, हेरौँ। त्यसो भएका हुनाले म पनि अलिक बिमारी परेकाले अलिक धेरै बोल्न सकिनँ। यो क्षमा, म भुल क्षमा माग्दै मेरो दुई शब्द यही बन्द गर्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि जोगमाया सर राई काकाज्यू। अब कार्यक्रम समापनसँगै आजको यो कार्यक्रममा जुन हामीलाई सहयोग साथ दिएको पुमा बोर्डिङ स्कुल होइन, बोर्डिङ इङ्ग्लिस बोर्डिङ स्कुल, उहाँलाई मेनुका म्याडमज्यू सहयोग गरिदिनु भएकोमा हामीले गोर्खा समिति ट्रस्ट यो हामीले पोहोर ट्याङ्के मोइङमा पुर्खा दिवस मनाइदियौँ। यो मायाको चिनो हाम्रो ठिक छ प्रिन्सिपल हाम्रो किशोर ताम्राकारज्यूलाई हाम्रो आजको अभिनन्दन व्यक्तित्वज्यूबाट यो बुवाले यसो दिनु होला, तिमीले थाहा भयो।
आउनु ठुलो भाइ, यहाँ हजुरले सुनिदिनु ल, ठुलो म्याडमलाई ल हामी यहाँ यो हामीलाई हजुरले दिनुभएको, हामीलाई उपहार दिनुभएको।
फोटो खिच्दैछ।
ल ठुलो भाइ,
र यो हामीले गोर्खा ट्रायल गर्दैछौँ, यो चाहिँ स्कुललाई है, यो पनि हाम्रो तर्फबाट प्रिन्सिपल हाम्रो किशोर ताम्राकारज्यूलाई दिने, यो राख्ने। र हामी गोर्खा सेमेट्रिज ट्रस्टको तर्फबाट फेरि पनि कार्यक्रम हामी यो पुमा बोर्डिङ इङ्ग्लिस स्कुलसँग गर्नेछौँ। र आजको कार्यक्रममा सम्पूर्ण आइदिनु भयो, धेरै धेरै धन्यवाद आफ्नो व्यस्तताको उसमा पनि बावजुद पनि। र विशेष स्कुल परिवार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
फोटो क्लास, फोटो क्लास बोइस, त्यो फोटो खिच्ने हो तिमीहरू?
फोटो खिच्ने भयो ल।
ल ल ठुलो आऊ, ठुलो भाइ अगाडि सार्नु। ल आऊ, ल खिच ल। पछाडि पछाडि उभ नानी हो सबै पछाडि सबैजना आऊ ल। ठुलो मम्मी त्यो सबै मिलाइ खिच्नु। के गर्छ भाइ? यो हाम्रो क्लास 10 को है, यो आशीर्वाद दिनु ठुलो बा, सबै 10 को विद्यार्थीहरू।
ए प्लस ल्याउनु, राम्रो गर्नु, व्यवहारमा पनि ए प्लस ल्याउनु,
के न त हो,
टिकटमा पनि ल्याउनु।
हो भइहालेको।
एकछिन बस्नु त जाने। ए हस् हस्, ल
क्लास 10
यहीँबाट खिचिदिनु।
कति हो? क्लास 9 हो?
क्लास 9 को होइन, क्लास 9 को विद्यार्थीहरू।
क्लास 9।